छाब्दी बाराही देवी भनेको आदि शरीर चाहिँ माछाको, आदि शरीर देवीको, मादी र सेतीको सङ्गम यो दमौली चाहिँ स्थित छ हैन। त्यहाँ चाहिँ त्यो गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ एउटा माझी बस्नुहुन्थ्यो अरे हैन। माझीको चाहिँ सन्तान नभएको, उसको चाहिँ निरसन्तान माझी। एक दिन चाहिँ त्यस्तै माछा मार्ने क्रममा माछा मार्दै जाँदाखेरि एउटा अलिक ठुलो माछा भेटाउनु भयो अरे। उसले चाहिँ बेसरी खुसी भएर माछा बोकेर आउनुभयो। जब माछा घरमा ल्याएर पेट चिर्दाखेरि एउटा बच्चा, यो छाब्दी बाराही देवी बच्चा चाहिँ जीवित बच्चा चाहिँ उहाँले पाउनुभयो। अनि उहाँले के भने निरसन्तान भएकोले गर्दा मेरो चाहिँ भगवान्ले दिएको मलाई यो चाहिँ उपहार भयो, यसलाई चाहिँ म छोरीको रूपमा चाहिँ पालेर चाहिँ भनेर चाहिँ उसले चाहिँ त्यसरी नै छोरीको रूपमा पालेर हुर्काउनु भयो। त्यहाँभन्दा पारिपट्टि यो पाटन भन्ने ठाउँमा छ, त्यहाँ चाहिँ पराशर ऋषिको त्यहाँ चाहिँ कुटी। अनि उहाँ चाहिँ यो ध्यान गर्नलाई पूजापाठ गर्न व्यास गुफामा आउनुपर्ने। अनि एक दिन चाहिँ नि अब माझीले नै चाहिँ डुङ्गामा यता लाने ल्याउने गर्नुहुन्थ्यो। एक दिन माझी चाहिँ अब कुनै काम कार्य व्यवस्थाले गर्दा बाहिर जानुभएछ। अनि माझीले भनेछ, नानी जाऊ गएर बाबाजीलाई चाहिँ लिएर आउनुहोस् अनि पुऱ्याउने, म चाहिँ भ्याउँदैन आज भन्दाखेरि। अनि पारी नानी त्यो बच्चा जुन थियो नि देवी, ऊ चाहिँ गएछ। गएर आउँदाखेरि लिएर आयो। अनि पराशर ऋषि पनि आउनुभयो, डुङ्गा बस्नुभयो। डुङ्गा टार्ने बेलामा पराशर ऋषिलाई चाहिँ अलिकति उसलाई चाहिँ ऊ माथि चाहिँ भनौँ न अलि ऊ भएछ होइन। त्यहाँबाट ल नानी तिमी यति सानो रहेछ, तिमीलाई साह्रै मलाई मन पऱ्यो, ल तिमी र म चाहिँ यसो गरौँ भनेर मतलब त्यस ऊ गरौँ भन्दाखेरि होइन म सानै छु, यस्तो त यो काम त हुँदैन, म त सक्दिनँ, यो सानो छु म त भन्दाखेरि तपाईँ चिन्ता नगर्नुहोस्, मैले चाहिँ जे गर्नुपर्ने तिमीले सिर्फ स्वीकृति दिनुहोस्, हुन्छ म त्यो भन्नुहोस् भन्दाखेरि ल त नि ल भन्दाखेरि त्यहाँबाट पराशर ऋषिको चाहिँ शक्तिले चाहिँ उत्तिखेरै बादल, कालो बादल होइन, कालो प्रकट गरेर एकदम अन्धकार बनाएर अनि जुन बच्चा थियो होइन, बच्चा थियो ऊ एकदम फेरि कस्तो भने माछाबाट जन्मेकोले गर्दाखेरि माछाको एकदम गन्ध आउने, प्रायः नजिकै जान नसक्ने अवस्था भयो। त्यसै पराशर ऋषिले एउटा चाहिँ हातमा चाहिँ जल लिएर छर्क्यो, त्यो गन्ध पनि गयो। अनि त्यहाँबाट चाहिँ दिउँसोलाई अन्धकार बनायो, त्यहाँबाट उनीहरूको चाहिँ सम्भोग पनि भयो होइन। भयो पछि त्यसपछि अब सबै आयो। पछि बिहा नभइकन चाहिँ अब बच्चा भयो, बच्चा बस्यो। पछि वेदव्यास जन्मिनु भयो होइन। वेदव्यास जन्मेपछि अनि वेदव्यास जन्मेपछि वेदव्यासलाई भन्नुभयो, म चाहिँ अब त्यसै म बिहा नभइकन चाहिँ बच्चा भयो मेरो, अब म चाहिँ यहाँ बस्दिनँ, मलाई अन्यत्र ठाउँमा लिएर राखिदियो भन्दाखेरि ठिक छ आमा, तपाईँ चाहिँ यहाँबाट पूर्वपट्टि एउटा कुण्डल छ, एकदम राम्रो कुण्डल छ, चोखो छ, त्यसमा गएर चाहिँ तपाईँ म त्यहाँ राख्छु, तपाईँ त्यहाँ गएर बस्नुहोस् भनेपछि अनि उहाँले चाहिँ यहाँ ल्याएर राख्नुभयो, वेदव्यासले यहाँ ल्याएर राख्नुभयो। अनि यहाँबाट अब उहाँलाई कसरी चिनिने भन्दाखेरि अनि उही त्यतिखेर नै सानो नानीको बालक नानीको चाहिँ रूप धारण गरेर जरसिंगाले गोठमा जाने भयो। भनेपछि तपाईँको चाहिँ छाब्दी बाराही देवी चाहिँ माछाबाट जन्मिएको गर्दाखेरि माछाले नै यहाँको देवीको रूपमा चाहिँ पुज्ने, पूजाआजा गर्ने र मनोकांक्षा पुरा हुने गर्ने चाहिँ गर्न चाहिँ।